नमस्कार आदरणीय दर्शक महानुभावहरू, तपाईँ यतिखेर लेखबेची खबर हेरिरहनु भएको छ। हाम्रो युट्युब च्यानल यहाँलाई कस्तो लागिरहेको छ कृपया सुझाव सल्लाह र प्रतिक्रिया दिन नभुल्नुहोला। अनि अहिलेसम्म च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गर्नुहोला, साथै सँगै आउने घन्टीलाई पनि दबाइदिनुहोला। हामी यो अनुरोध यहाँलाई गर्न चाहन्छौँ। र आदरणीय दर्शक महानुभावहरू, आज हामी निकै सनसनीपूर्ण खबरको साथमा उपस्थित भएका छौँ। हिजोबाट एउटा काण्डले नेपाली सञ्चार माध्यम र सामाजिक सञ्जाल निकै तताएको छ। आज हामी यसै पेरिफेरीमा रहेर यो खबर यहाँहरूको बिचमा सम्प्रेषण गर्न लागिरहेका छौँ। खास गरी सञ्चार मन्त्री गोकुल बास्कोटाको हिजो अडियो टेप सार्वजनिक भइसके पछाडि त्यसले निकै बहस र चर्चा चुलिएको छ र नेपालको राजनीतिलाई एकाएक तरङ्गित बनाएको छ। र यसै विषयलाई लिएर आज काङ्ग्रेसले राष्ट्रिय सभाको बैठक समेत अवरुद्ध गर्यो र उसले सञ्चार मन्त्रीले राजीनामा नदिएसम्म राष्ट्रिय सभाको बैठक चल्न नदिने भनेर पनि घोषणा गर्यो। र यसै बीचमा सञ्चार मन्त्री बास्कोटाले राजीनामा दिएका छन् र काण्डै काण्डले आफ्नो पद गुमाउने को को हुन् र कतिजनाले काण्डै काण्डले आफ्नो पद गुमाए, आज हामी यो विषयमा यहाँहरूलाई जानकारी दिन लागिरहेका छौँ। र पछिल्लो पटक काण्डमा परेर पद गुमाउनेमा नेपाल सरकारका प्रवक्ता र सञ्चार मन्त्री गोकुल बास्कोटा परेका छन् र उनी नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीको निकै विश्वास पात्रको रूपमा चिनिन्थे। हिजो जुन काण्ड बाहिर आयो, जुन टेप बाहिर आयो, त्यसले गोकुल बास्कोटाले राजीनामा दिन बाध्य भएका छन्। र यसअघि सभामुख रहिसकेका कृष्णबहादुर महराले पनि यौन काण्डको कारण राजीनामा दिन बाध्य भएका थिए र यद्यपि उनलाई अदालतले दोषी नरहेको भनेर सफाई दिइसकेको अवस्था छ। अब सञ्चार मन्त्रीको के हुन्छ यो भविष्यले देखाउने कुरा हो र यसले अनुसन्धानले यसलाई प्रमाणित गर्ने कुरा हो। तर उनले राजीनामा दिएका छन् र उनको राजीनामा भर्खरै आएको छ। हामी यो खबर यहाँहरूको बिचमा सम्प्रेषण गरिरहेका छौँ। र दर्शक महानुभावहरू, हामी यहाँहरूलाई जानकारी दिन लागिरहेका छौँ को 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 पद खोसियो, विभिन्न काण्डमा परेर कसको पद खोसियो। आज हामी यो विषयमा यहाँहरूलाई जानकारी दिन लागिरहेका छौँ। आखिर को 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 पद खोसियो, यो खबर यहाँको बिचमा हामी सम्प्रेषण गर्न लागिरहेका छौँ। तत्कालीन सभामुख कृष्णबहादुर महरा संसद सचिवालयको एक महिला कर्मचारीमाथि यौन दुर्व्यवहारको प्रयास आरोप लागेपछि तत्कालीन सभामुख कृष्णबहादुर महराले 2076 असोज 14 गते राजीनामा दिएका थिए। उनले आफ्नो चरित्रमा गम्भीर प्रश्न उठाई आरोप लगाएको जिकिर गर्दै आरोपबारे सत्य तथ्य निष्पक्ष र स्वतन्त्र छानबिनको लागि भन्दै अनुसन्धान गर्न सहज होस् भनी नैतिकताको आधारमा राजीनामा दिएका थिए। यद्यपि हालै महराले जिल्ला अदालत काठमाडौँबाट सफाई पाएका छन्। उनले अदालतबाट आफूले न्याय पाएको टिप्पणी समेत गरेका छन्। तत्कालीन कृषि मन्त्री पराजुली 2072 सालमा तत्कालीन कृषि मन्त्री हरि पराजुलीले रोपाइँ काण्डपछि राजीनामा दिएका थिए। सुशील कोइराला नेतृत्वको सरकारमा तत्कालीन एमालेबाट सहभागी भएका पराजुलीले 2072 असार 15 गते धान दिवसका अवसरमा काठमाडौँको मूलपानीमा आयोजित कार्यक्रममा अश्लील हरकत गरेका थिए। धान रोप्ने क्रममा स्थानीय एक महिलालाई अश्लील हरकतका साथ अँगालो मारेपछि उनी विवादमा तानिएका थिए। तत्कालीन कानुन मन्त्री शेरबहादुर तामाङ बङ्गलादेशमा एमबीबीएस पढ्न जाने नेपाली छात्राले सर्टिफिकेट पाउनका लागि शारीरिक सम्बन्ध कायम गर्नुपर्ने अभिव्यक्ति दिएका तत्कालीन कानुन न्याय तथा संसदीय मामिला मन्त्री शेरबहादुर तामाङले 2075 साउन 8 गते राजीनामा दिएका थिए। उनले आफ्नो भनाइलाई गलत ढङ्गले व्याख्या गरेको आरोप समेत लगाएका थिए। यद्यपि चर्को विरोधपछि उनले राजीनामा दिएका थिए। तत्कालीन रक्षा मन्त्री शरद सिंह भण्डारी 2068 साल असोजमा तत्कालीन रक्षा मन्त्री शरद सिंह भण्डारीले विवादास्पद अभिव्यक्ति दिए। उनले मधेसका 22 जिल्लाले छुट्टिने निर्णय गरेमा कुन ऐन र कानुनले रोक्न सक्छ भन्दै टिप्पणी गरेका थिए। विवाद चर्किएपछि तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले उनलाई बर्खास्त गरेका थिए। तत्कालीन ऊर्जा मन्त्री राधाकृष्ण ज्ञवाली काण्डै काण्डमा फस्नेमा राधाकृष्ण ज्ञवाली पनि परेका थिए। 2072 असोज 15 गते तत्कालीन ऊर्जा मन्त्री राधाकृष्ण ज्ञवाली बर्खास्त भएकी थिइन्। सोलु करिडोर निर्माणका क्रममा भएको ठेक्का सम्झौतामा करिब 26 करोड रुपैयाँ अनियमितता भएको ठहर गर्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले तत्कालीन मन्त्री ज्ञवालीमाथि कारवाहीको सिफारिस गरेको थियो। तत्कालीन प्रधानमन्त्री सुशील कोइरालाले उनलाई बर्खास्त गरेका थिए।
कर्णाली प्रदेशका भौतिक पूर्वाधार मन्त्री बर्खास्त। यसैबीचमा 2076 भदौमा कर्णाली प्रदेशका भौतिक पूर्वाधार मन्त्री खड्गबहादुर खत्रीलाई बर्खास्त गरिएको थियो। नक्कली बैंक ग्यारेन्टी प्रकरणमा पाटन उच्च अदालतले पक्राउ पूर्जी जारी गरेपछि मुख्यमन्त्री महेन्द्रबहादुर शाहीले मन्त्री खत्रीलाई बर्खास्त गरेका थिए। खत्रीसहित 5 जनाले कृषि विकास बैंक भोजपुरबाट 1,10,80,000 रुपैयाँको नक्कली ग्यारेन्टी पत्र बनाएको आरोप लागेको थियो। सुदूरपश्चिम प्रदेशका सामाजिक विकास मन्त्री सोडारी पनि बर्खास्त हुने मध्येमा हुन्। 2075 कार्तिक 27 गते सुदूरपश्चिम प्रदेशका सामाजिक विकास मन्त्री दीर्घबहादुर सोडारीलाई बर्खास्त गरिएको थियो। पर स्त्रीसँगको सम्बन्ध प्रकाशमा आएपछि पदीय आचरण विपरीत काम गरेको भन्दै उनलाई मुख्यमन्त्री त्रिलोचन भट्टले बर्खास्त गरेका थिए। त्यसैगरी सुदूरपश्चिम प्रदेशकै राज्यमन्त्री राहुलले पनि राजीनामा दिन बाध्य भएका थिए। सुदूरपश्चिम प्रदेशकै उद्योग पर्यटन तथा वातावरण राज्यमन्त्री प्रकाश बहादुर राहुलले पनि आर्थिक अनियमितता तथा कृत्यकाण्डपछि पद गुमाएका थिए। 2076 कार्तिक 24 गते उनले राजीनामा दिएका हुन्। कञ्चनपुर स्थित जनज्योति बहुमुखी क्याम्पसको सेयरमा ठगी तथा कृत्य गरेको आरोपमा उनी विरुद्ध 2076 साउन 7 गते जिल्ला अदालत कञ्चनपुरमा मुद्दा दायर भएको थियो। तत्कालीन प्रदेश नम्बर 3 हाल बागमती प्रदेशका भौतिक पूर्वाधार मन्त्री केशव स्थापित पनि 15 महिना अघि बर्खास्तमा परेका थिए। प्रदेश मन्त्री परिषद बैठकमै मुख्यमन्त्री डोरमणि पौडेलसँग विवाद भएपछि उनी बर्खास्तमा परेका हुन्। 2075 कार्तिक 16 गते मुख्यमन्त्री डोरमणि पौडेलले पार्टी नेतृत्वसँग छलफल गरी मन्त्री स्थापितलाई बर्खास्त गरेका थिए। आदरणीय दर्शक महानुभावहरू, हामीले यो खबर यहाँहरूको बीचमा सम्प्रेषण गरौँ। आखिर आफ्नो पद गुमाउने को को रहे विभिन्न काण्डमा मुछेर भन्ने विषयमा यो खबर सम्प्रेषण गऱ्यौँ। यो खबरलाई सक्दो सेयर गर्नको लागि हामी अनुरोध गर्न चाहन्छौँ। साथै यहाँहरूले च्यानल सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिन पनि अनुरोध गर्न चाहन्छौँ र यतिन्जेल भिडियो हेरेर साथ दिनुभएकोमा धन्यवाद दिँदै आजलाई पनि हामी छुट्छौँ। हेर्दै गर्नुहोला लेखबेची खबर। नमस्कार।